त्यो रिलेटेड मान्छे आउँछ र त्यो रिलेटेड उनीहरू उसँग दक्षता छ भने इन्टरभ्यूको लागि आउनुहोस्। आजकलको ट्रेन्डमा के छ भने मैले बिबिए गरेर मास्टर्स गरेँ, मास्टर्स गरिसकेपछि अब एडमिनको लागि एप्लाई गरिरहेको छु भने मलाई एकाउन्ट्सको पनि दिनुहोस्, म गरिदिन्छु, स्टोरमा पनि आउनुहुन्छ भने म स्टोर पनि गरिदिन्छु। त्यो टेन्डेन्सी छ। एउटा तपाईँलाई गर्नु के छ लाइफमा, क्ल्यारिटी हुनु पर्यो।
क्ल्यारिटी।
एकाउन्ट्स तपाईँको मेजर सब्जेक्ट छ र तपाईँलाई एकाउन्ट्समै राम्रो गर्नु छ भने एकाउन्ट्सकै लागि मात्र अप्लाई गर्नुहोस्। तर अहिलेको सिनारियो के छ भने म एकाउन्ट्सको लागि त छ, तर त्यहाँ अपर्च्युनिटी अरू डिपार्टमेन्टमा छ भने ल ठिक छ, त्यहाँ पनि ट्राई गरौँ न, त्यहाँ पनि हुन्छ भने र त्यसले के हुन्छ भने तपाईँ बिस्तारै आफ्नो एकाउन्ट्स जुन एक्सपर्टिज छ त्यो एकाउन्ट्सको एक्सपर्टिजलाई बिस्तारै तपाईँले डिमिनिस गर्दै हुनुहुन्छ आफ्नो
के खोज्नु भएको त्यो क्ल्यारिटी पनि हुनु पर्यो। पोइन्ट नम्बर 2। त्यस्तै अरू टिप्स दिनुहोस् न।
मा बढी फोकस गर्नु। मेरो हिसाबले हामीले जुन हाम्रो इम्प्लोइजहरूलाई भन्ने गरेका छौँ कि तपाईँ राम्ररी काम गर्नुहोस्, लोयल भएर काम गर्नुहोस्, Magnus is there for you, होइन? हामी हाम्रो इम्प्लोइसँग त्यही एक्सपेक्ट गर्छौँ।
होइन, इन्टरभ्यू दिन जाँदाखेरि अब त्यो त फर्स्ट एन्ड लास्ट भन्नुभयो नि, त्यति बेला त उसको करो या मरो, त ऊ अपियरेन्स ठिक भयो, क्लियर भएर गयो, ल मलाई यो काम गर्नु छ, त्यो हिसाबले प्रिपेयर भएर गयो। त्यस्तै लाइनमा अरू के के उसले तयारी गर्दा ठिक हुन्छ?
ओके, त्यसमा चाहिँ एउटा सब्जेक्ट नलेज त डेफिनेटली उसको हुनै पर्यो। सब्जेक्ट नलेज उसको एउटा उसको चाहिँ भिजन पनि हुनु पर्यो कि उसले चाहिँ आफ्नो लाइफमा के गर्न खोजिरहेछ। अब हामीले कुरा गर्दाखेरि सोध्छौँ कि तपाईँको फ्युचर के छ, what is your aim, 5 वर्षपछि 10 वर्षपछि तपाईँ आफूलाई कहाँ हेर्न खोज्नुहुन्छ? त त्यहाँनिर मान्छेहरूलाई क्ल्यारिटी हुँदैन। उनीहरूले भन्छन् कि अब भर्खर सुरु गरेको छु, मतलब मान्छेहरू अनडिसाइडेड हुन्छन्, उनीहरूलाई गर्नु के छ।
Very true.
त्यो पनि एउटा मलाई लाग्छ कि त्यो क्ल्यारिटी हुन्छ। र एजुकेसन सिस्टममै मलाई लाग्छ कि अलिकति हामी थ्योरिटिकल नभएर बढी प्र्याक्टिकल नलेजहरूलाई यदि फोकस गर्छौँ भने इन्स्टिट्युसन्सहरूमै जब इन्टरभ्यूको लागि जब जान्छौँ भने के के कुराको त्यहाँ क्ल्यारिटी हुनुपर्छ अथवा कस्तो कस्तो क्वेसनाइजहरू सोध्छन्, त्यसको पनि यदि हामीले एउटा एजुकेसन सिस्टममै त्यो कुरा राखिदियौँ भने मलाई लाग्छ कि आजको यङ्स्टर्सहरूले जब ब्याचलर्स अथवा मास्टर्स सकिसकेपछि जब त्यो रियल वर्ल्डमा फेस गर्न जान्छ भने उनीहरूलाई एउटा आइडिया हुन्छ, उनीहरूले सिकेको हुन्छ स्कुलमा कलेजमा कि यस्तो यस्तो कुराहरू सोध्छन्, त्यहाँनिर उनीहरू प्रिपेयर भएर आउँछन्। सानो कलम लिएर आउनु पर्यो, केही क्वेसनै सोधिदेला, केही लेख्नैलाई दिदियो भने कसरी गर्ने, सानो सानो कुरा छ तर which plays a very major।